ओके, मेरो आवाज सुनिरहेछौ सबैले?
Yes, sir. Good morning, sir.
Morning.
Good morning, sir.
Morning, sir.
Morning.
Morning, sir.
खै त मलाई देखिरहेछौ?
sir.
छैन सर।
खै त सबै देखिन्छ, मलाई किन देखेनौ त?
हजुर, क्यामेरा पट्टि हुनुहुन्छ।
तपाईँको छाया देखिरहेछ।
मिस्टर नेपाल।
म इन्भिजिबल थिएँ। ल, बर्नौलिजको प्रिन्सिपल थ्योरेम, अझ त्यसको एप्लिकेसन बाँकी छ। अब हेर, बर्नौलिज थ्योरेममा अब न्युमेरिकल वाला केही एप्लिकेसन्सहरू छ जुन न्युमेरिकलमा म युज गर्छु। जस्तै मान एकछिनको लागि कन्डिसन यस्तो छ, एउटा सिलिन्ड्रिकल सेपको भेसेल, यो भयो सिलिन्ड्रिकल सेपको भेसेल, यसमा वाटर फिल गर्यो है। यो सिलिन्ड्रिकल सेपको भेसेल, यसमा सर्टेन लेभलसम्म वाटर फिल गरेको छ, इमेजिन गर। अब यो भेसेललाई यसको एक्सिसको एबाउट रोटेट गरिदिने हो कि यो भेसेललाई यो एक्सिस छ, यो एक्सिसको एबाउट एङ्गुलर भेलोसिटीमा रोटेट गर्ने, यसरी घुमायो त भन त तिमीहरू कहाँ वाटरको लेभल राइज हुन्छ र कता फल हुन्छ, त्यो भन्नुपर्ने छ। वाटरको लेभल म एकैछिन है, म इङ्क पनि हालौँ, मार्करले डिम लेख्दैछ जस्तो लाग्यो। तिमीहरू सोच त।
बिचमा फल, साइड साइडमा राइज।
किन, रिजन के होला?
Centrifugal force.
Centrifugal force हो सर।
भन्न त भन्यो सेन्ट्रिफ्युगल, सेन्ट्रिफ्युगलको हेल्पले पनि प्रुफ हुन्छ त्यो, नहुने होइन। तर अहिले मैले बर्नौलिज प्रिन्सिपल पढाउँदैछु, बर्नौलिजको हेल्पले भन।
ए, त्यहाँ भेलोसिटी छेउछेउमा म्याक्सिमम हुन्छ, त्यही भएर प्रेसर मिनिमम भयो, त्यो भएर माथि राइज हुन्छ होला।
हो, this is correct explanation. एकैछिन है। बहुत तनाव गरायो त यसले, मेरो ट्याबमै खस्यो त। ओके, ल यहाँ हेरौँ। अब यसमा सिम्पल लजिक छ, तर न्युमेरिकलमा युज हुनेवाला लजिक हो यो है। यसमा कस्तो छ भने यसको म सेकेन्ड फिगर यतातिर कोर्दैछु, त्यही सिलिन्ड्रिकल सेपको भेसेल, यसलाई यो एक्सिसको एबाउट रोटेट गरेको छ। ल, it has uniform angular velocity omega मैले सपोज गरेँ। अब के भयो भने हेर, हामीले सर्कुलर मोसनमा पढेका थियौँ, टेन्जेन्सियल भेलोसिटी भनेको आर ओमेगा हुन्छ। कुनै अब्जेक्ट सर्कलमा घुम्दैछ त जुन टेन्जेन्सियल भेलोसिटी हुन्छ एङ्गुलर भेलोसिटीको टर्म्समा लेख्यो भने it is are omega. यो त सबैलाई कन्फर्म छ यो कुरो। अब दुईटा पोइन्टको लिक्विडको मोलिक्युलको भेलोसिटी कम्पेयर गरौँ, जस्तै एक्सिसमा है। अब सोच, यदि यो आर को भ्यालु 0 छ भने भी के हुन्छ? 0। हेर त, भी यदि आर नै जिरो छ भने भी के हुन्छ? जिरो। यदि यो आर को भ्यालु are Max छ, म्याक्सिमम छ भने भी पनि के हुन्छ? भी म्याक्स। किनभने ओमेगा कन्स्ट्यान्ट छ, एउटा कन्स्ट्यान्ट एङ्गुलर भेलोसिटी ओमेगाले मैले घुमाउँदैछु। त if this omega is constant, this implies that V proportional to R त हुन्छ, ठिक छ? हेर त, कन्स्ट्यान्ट एङ्गुलर भेलोसिटीले घुमाउँदैछु त ओमेगा is constant, त भी प्रोपोर्सनल टु कति हुन्छ? आर। अब सोच, यदि आर जिरो भयो त भी जिरो भयो, आर म्याक्सिमम भयो त भी पनि म्याक्सिमम भयो। कुरो त उही हो। त यो बढ्यो भने यो बढ्ने रहेछ। अब सोच, जुन वाटरको मोलिक्युल ठ्याक्क एक्सिसमै पर्यो त्योसित लिनियर भेलोसिटी हुँदैन, किनभने आर जिरो छ, त लिनियर भेलोसिटी जिरो। यति क्लियर भन त? ओके। अब जुन वाटरको मोलिक्युल यहाँ छेउमा हुन्छ त्यो म्याक्सिमम डिस्टेन्स टाढा छ, हेर त, यो रेडियस डिस्टेन्स टाढा छ, त यसको लिनियर भेलोसिटी एकदमै हाई हुन्छ। भनेपछि यहाँनिरको भेलोसिटी के भइदियो? जिरो, जुन एक्सिसमै छ। यो छेउको लिनियर भेलोसिटी के भइदियो? Maximum, because V proportional to के भइरहेछ? आर। त भनेपछि यसको वाटरको मोलिक्युल सानो सानो सर्कलमा घुम्छ के, सेन्टरमा भएको मोलिक्युल सर्कलैमा घुम्दैन, त्यसको भी जिरो छ। अब त्योभन्दा यताको यो सर्कलमा, त्योभन्दा यता छ भने यो सर्कलमा, त्योभन्दा यता छ भने यो सर्कलमा, र जुन लार्जेस्ट रेडियसमा हुन्छ त्यो चाहिँ एकदमै हाई स्पिडले घुमिराखेको हुन्छ सर्कलमा। तब सोच, यदि स्पिड डिफरेन्ट छ भने प्रेसर त फरक होला। अब सेन्टरमा प्रेसर र यहाँको प्रेसर ठिक उल्टो हुन्छ नि, भेलोसिटीको ठिक उल्टो। त सोच, सेन्टरमा यदि लो भेलोसिटी छ भने सेन्टरमा प्रेसर के होला भन त?
High.
High.
Max.
High pressure, maximum.
pressure Max. त यही कहानी यताको मोलिक्युलमा पनि त हुन्छ नि, यता पनि त भी म्याक्स हुन्छ, यताको मोलिक्युलमा पनि सेम कहानी हुन्छ। यतापट्टि के हुन्छ? भी म्याक्स हुन्छ। त यता भी म्याक्स, यता भी म्याक्स, यता जिरो। त सेन्टरमा चाहिँ के भइदियो? हाई, सरी, लो भेलोसिटी को मतलब यहाँनिर एकदमै हाई प्रेसर क्रिएट हुन्छ सेन्टरमा है। त यही कुरो म यताको फिगरमा देखाउँछु। त सेन्टरमा के भइदियो? हाई प्रेसर है, र छेउछेउमा के भइदियो? Low pressure. त यहाँ प्रेसर लो, यहाँ पनि प्रेसर लो। तब सोच, सेन्टरमा हाई प्रेसर, छेउछेउमा लो प्रेसर छ भने एउटै होरिजेन्टल लेभल भए त के भयो? फ्लुइड त मुभिङ छ, Rotating छ।
Yes sir.
त यस्तो बेलामा उसले के यो फ्लुइडले के फलो गर्छ अब? बर्नौलिस। त भनेपछि सेन्टरको लिक्विड फ्लो भएर छेउछेउतिर जान थाल्छ।
Bernoulli.
यो डिफरेन्स कम्पेन्सेट गर्नको लागि, के कम्पेन्सेट गर्नको लागि? डिफरेन्स। अब सेन्टरमा एउटै होरिजेन्टल लेभल भए तापनि यहाँ हाई प्रेसर र छेउछेउतिर लो प्रेसर भइदियो भने त लिक्विड त कहाँ स्टेबल भएर बस्न सक्छ त?
Difference.
हाई टु कता फ्लो भइदिन्छ? लो। त केही लिक्विड उता फ्लो भइदिन्छ, केही यता फ्लो भइदिन्छ, जसको कारणले यस्तो प्याराबोलिक सेप बनाएर बस्छ। यो कस्तो बनाइदिन्छ? यति यो प्याराबोलिक सेप बनाएर यसमा लिक्विड बसिदिन्छ। त अब सोच त, यहाँ लजिक लगाऊ, यहाँ र यहाँको जुन डिफरेन्स थियो त्यो डिफरेन्स यो यचले कम्पेन्सेट गर्यो कि गरेन भन त? त्यो डिफरेन्सको कारणले यति फ्लो भयो।
Yes sir.
कमन सेन्स लगाऊ, डिफरेन्सको कारणले त हो नि त्यो फ्लो भएको, प्रेसर डिफरेन्स। तब एच हाइटमा लिक्विड बोथ साइडमा बसिसकेपछि अब त फ्लो भइराखेको छैन। अब फ्लो भइराखेको छैनको मतलब यहाँ यहाँ सबै ठाउँको प्रेसर सेम भयो कि भएन भन त?
भयो।
हो। तब लजिक लगाऊ यसमा, के लजिक लगाऊ त? सुरुमा सेन्टर र यहाँको जुन प्रेसर थियो त्यो डिफरेन्स भनेको यो एच रोजीले ब्यालेन्स गर्यो भन्न मिल्छ कि मिल्दैन? त्यो डिफरेन्स कसले ब्यालेन्स गरिदियो? एच रोजीले। म भन्न सक्छु भन त?
Yes sir.
यहाँको र यहाँको जुन डिफरेन्स थियो त्यो डिफरेन्सलाई यो एच रोजीले के गरिदियो? ब्यालेन्स गरियो भन्न पाइन्छ कि पाइँदैन?
Yes sir. Yes sir.
एकदम पाइन्छ। भनेपछि यहाँको जुन डिफरेन्स भेरिएसन थियो त्यही भेरिएसनको कारणले त यो एच हाइट गेन गरे हो नि।
Balance.
त यो एच हाइटको कारणले यहाँ कति प्रेसर बन्यो? एच रोजी। त यसको लागि रेस्पोन्सिबल यो दुई ठाउँको प्रेसरको डिफरेन्स थियो, त्यो डिफरेन्सलाई ब्यालेन्स गरेको छ एच रोजीले। त अब हेर, एच रोजीको मतलब यो त स्ट्याटिक प्रेसर हो, यहाँ पनि हामी प्रेसर इक्वेट गर्छौँ। भनेपछि यो दुईटाको डिफरेन्स जुन आएको थियो, लजिक लगाऊ, यो दुईटाको डिफरेन्स जुन थियो त्यो मोसनको कारणले आएको थियो, त त्यसलाई काइनेटिक प्रेसर भन्छ। त्यसलाई के भन्छ? Kinetic pressure. त यहाँ हामी two types of pressure define गर्छौँ, एउटा काइनेटिक प्रेसर, एउटा काइनेटिक प्रेसर र अर्को के भयो? Static pressure. Kinetic pressure and static pressure. अब स्ट्याटिक प्रेसर भनेको हाइड्रोस्ट्याटिक्सको फर्मुला युज हुने को मतलब यो एच रोजी हो। अब काइनेटिक प्रेसर भनेको भी को कारणले आउने रहेछ, भेलोसिटीको कारणले आउने रहेछ। को मतलब के भयो? यहाँ र यहाँको जुन भेलोसिटीको डिफरेन्स थियो त्यो भी को कारणले आएको। त हेर, सेन्टरमा त लिनियर भेलोसिटी सबै मलिक्युलको जिरो हुन्छ, एक्सिसमै पर्यो। त यहाँनिरको जुन छेउमा भएको मलिक्युल छ त्यसको भेलोसिटी म्याक्सिमम थियो र त्यसलाई मैले कति मानिदिएँ? भी। कति मानिदिएँ? भी। भनेपछि यहाँ चाहिँ एकदमै भित्तामै टाँसिएको मलिक्युल यसरी सर्कलमा घुम्दाखेरि त्यसको टेन्जेन्सियल भेलोसिटी मैले के मानिदिएँ? भी मानिदिएँ। त भनेपछि यहाँको त जिरो छ, यहाँको भी छ, को मतलब यहाँभन्दा यहाँको जुन भेलोसिटीको डिफरेन्स थियो त्यो डिफरेन्स त यही भी हो। त यो भी को कारणले यहाँ के आएछ? Kinetic pressure. Okay, त अब सोच त काइनेटिक प्रेसरको फर्मुला के होला त? स्ट्याटिकको प्रेसर त एच रोजी हो, काइनेटिकको फर्मुला के हो त? बर्नौलिज इक्वेसनमै छ यसको एन्सर है। हामीले एउटा होरिजेन्टल पाइपको फर्मुला पढेका थियो, P by rho plus V square by twice g is equals to constant थियो, हेर त।
Yes sir.
यही थियो कि अर्कै थियो?
अर्कै थियो सर।
जी थिएन कि क्या हो?
P by rho g plus h plus V square by 2 g.
थिएन जी हुँदैन।
हुँदैन, जी हुँदैन सर, जी हुँदैन।
भी स्क्वायर।
यो हुँदैन। P by rho plus half V square equals to constant थियो। अब ठिक छ? ल, अब हेर, यो इक्वेसनलाई थ्रु आउट the equation म रोले मल्टिप्लाई गरिदिन्छु।
Yes sir.
त P plus half rho V square is equals to another constant लेख्न मिल्छ?
Yes sir.
मैले रोले मल्टिप्लाई गरिदिएँ त P plus half rho V square equals to another constant. अब सोच त, यो टर्म प्रेसर होइन?
हो सर।
हो। त प्रेसरमा एड हुने टर्म्स अलवेज प्रेसरै हुन्छ कि हुँदैन? के प्रेसरमा हामीले वर्क एड गर्न सक्छ?
सकिँदैन।
नो सर।
सकिँदैन।
नो।
त according to principle of homogeneity यो प्रेसर हो भने यो टर्म पनि प्रेसरै हुनुपर्छ, किनभने प्रेसरमा प्रेसर एड हुन्छ। तर यो कस्तो खाले प्रेसर छ हेर त, भेलोसिटी युज भएको छ कि छैन? त यही हो काइनेटिक प्रेसर, यही हो kinetic pressure, It is kinetic pressure.
Pressure.
त काइनेटिक प्रेसरको formula half rho V square लेख्न सक्छ। कति लेख्न सक्छ? हाफ रो भी स्क्वायर लेख्न सक्छौ। ठिक। त स्ट्याटिक प्रेसर त एच रो जी भइगयो। काइनेटिक प्रेसरको फर्मुला यो इक्वेसनको हेल्पले हामीले के पत्ता लगायौँ? This is half rho V square. अब यो कुरो यहाँ फिट हुन्छ। अब सोच त, यहाँको भेलोसिटी जिरो थियो, यहाँको भेलोसिटी भी थियो, छेउको म्याक्सिमम थियो जुन मैले भी मानिदिएँ। त यहाँ त यो भेलोसिटी डिफरेन्सको कारणले जुन प्रेसर देखियो त्यसलाई त काइनेटिक प्रेसर भन्छु। त त्यो हाफ रो भी स्क्वायर भयो। भेलोसिटी डिफरेन्सको कारणले जुन प्रेसर देखियो त्यो त काइनेटिक प्रेसर थियो, त त्यो हाफ रो भी स्क्वायर थियो। अनि त्यो काइनेटिक प्रेसरको कारणले यहाँ स्ट्याटिक प्रेसर कम्पेन्सेसन गर्नको लागि आयो कि आएन भन त? यहाँ र यहाँको प्रेसर डिफरेन्स भनेकै त यो काइनेटिक प्रेसर हो नि। यहाँ भेलोसिटी जिरो, यहाँ भेलोसिटी भी, त यहाँ र यहाँको जुन प्रेसरको डिफरेन्स थियो त्यो डिफरेन्स नै हाफ रो भी स्क्वायर हो कि होइन?
हो।
Yes sir.
हो, त्यो डिफरेन्स नै यो हाफ रो भी स्क्वायर हो। र त्यो डिफरेन्सलाई ब्यालेन्स लास्टमा कसले गर्यो? एच रोजीले। एच हाइटमा गइसकेपछि अब यहाँ, अब एच हाइटमा गइसकेपछि यहाँ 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 सबै ठाउँको प्रेसर के भइदियो?
H
ब्यालेन्स भइदियो है। को मतलब यो दुई ठाउँको डिफरेन्सलाई ब्यालेन्स कसले गरिदियो? एच रोजीले। किनभने एच हाइट फ्लो भइसकेपछि फर्दर फ्लो भएन, को मतलब लेभल, यो लेभलमा प्रेसर के भइदियो? सेम भइदियो। यति क्लियर? ल, So now you can equate kinetic pressure with static pressure.
Yes sir.
यो डिफरेन्स थियो हाफ रो भी स्क्वायर र त्यो डिफरेन्सलाई ब्यालेन्स गरिदियो एच रोजी प्रेसरले। त्यसैले पछि चाहिँ लिक्विड यहाँ फ्लो भएन। त यो दुइटालाई इक्वेट गरिदिउँ त। त h rho g is equals to half rho v square म लेख्न सक्छु। रो र रो क्यान्सल भइदियो। त यहाँबाट कति हाइट राइज भयो भनेर क्वेसन सोधिदिन्छ के। त कति हाइट राइज भयो, त त्यो हाइट भनेको हाम्रो फर्मुला कति भयो? भी स्क्वायर बाई 2g लेख्न मिल्छ फर्मुला?
मिल्छ।
ओके, अब भी स्क्वायर बाई 2g हामीले त लेखिसक्यौँ। अब भीलाई रेडियसको टर्म्समा म एक्सप्रेस गरिदिन्छु। के को टर्म्समा? रेडियसको टर्म्समा, किनभने भी छेउको भेलोसिटी हो के। त we know that this v is equals to r omega लेख्न मिल्छ?
मिल्छ।
मिल्छ।
छेउको मोलिक्युलको टेन्जेन्सियल भेलोसिटी are omega. त this h will be r omega को square divided by twice g। अब ओमेगालाई फेरि 2 पाई एफ पनि त लेख्न सकिन्छ नि। मानौ 1 सेकेन्डमा एफ टाइम्स रोटेट गर्दैछ, त ओमेगालाई 2 पाई एफमा पनि लेख्न सकिन्छ। त्यो के भइदिन्छ? R into 2 pi F को whole square divided by twice g लेख्न मिल्छ?
मिल्छ।
कुनै कुनै क्वेसनमा कति एङ्गुलर भेलोसिटीले रोटेट गरियो त्यो दिन्छ, कुनै यसको एङ्गुलर भेलोसिटी ओमेगा है। कुनै कुनै क्वेसनमा चाहिँ यसको फ्रिक्वेन्सी यति छ भनिदिन्छ। त दुइटै फर्मुला थाहा हुनु पर्यो, आर ओमेगा को स्क्वायर या are into 2 पाई एफ को स्क्वायर बाई ट्वाइस जी। ल, त जे होस्, यो मैले फर्मुला निकालिदिएँ, एउटा क्वेसन दिनेवाला छु, त्यसैले मैले यो फर्मुला डिल गरेको। अब त्यो फर्मुलामा डाइरेक्ट यो दुइटा इक्वेट गर्ने हो के, त्यहाँ चाहिँ धेरै लजिक लगाउने होइन। मैले लास्टमा निकालेको जुन फर्मुला छ यो फर्मुला पुट गरिदिने त्यसमा। जस्तै एउटा क्वेसन दिएँ मैले, क्वेसन यस प्रकार छ। Water is filled in a cylindrical tank of radius 0.05 meter. Question. Water is filled in a cylindrical tank of radius 0.05 meter and rotated along its axis, rotated along its axis at 2 revolution per second. Find change in level of water. Find change in level. Find change in level of water. ठिक, वाटरको लेभलमा कति चेन्ज होला भनेर सोधियो। A option 0.02 meter, B option 0.04 meter, C option 0.06 meter and D option is 0.08 meter. Question सजिलो छैन भन त? त कति हेर, रिभोल्युसन पर सेकेन्ड हो यो, ओमेगा हो कि फ्रिक्वेन्सी हो भन त?
फ्रिक्वेन्सी।
It is frequency. र कति हाइट राइज हुन्छ त? या त त्यो लास्टमा निकालेको फर्मुला याद हुनु पर्यो, या त्यो याद छैन भने यति त पक्कै पनि याद होला, H rho g equals to half rho v square, यो त याद हुन्छ नि। Kinetic pressure half rho v square, static pressure h rho g, यो त मेन त यही त थियो नि, यसैबाट त सल्भ गरेर हामीले निकाले हो नि। त h is equals to v square by कति थियो? ट्वाइस। भी भनेको आर ओमेगा, हेर त, भी भनेको आर ओमेगा, त आर ओमेगा भनेको 2 पाई एफ को square, okay, divided by twice g. हेर त, सबै भ्यालु थाहा छ। त यो कति आउँछ होला? आर कति होला?
50, 0.25।
आर भनेको 0.05 छ, 2 को स्क्वायर भनेको 4, okay, pi square into फ्रिक्वेन्सीको स्क्वायर, फ्रिक्वेन्सी भनेको 2 को स्क्वायर है, यो भनेको 4 डिभाइडेड बाई 2 इन्टु जी। याद गर, मैले सुरुमा एउटा ट्रिक भिडियो सिकाएको थिएँ तिमीहरूलाई, त्यहाँ पाई स्क्वायरलाई जीसित क्यान्सल गर्न सिकाएको थिएँ मैले, याद छ कि छैन तिमीहरूलाई?
Yes sir.
पाई स्क्वायर, अब सोच न, पाई स्क्वायर को मतलब के हो? 3.15 को स्क्वायर, 3 Into 3 त यतिकै पनि 9 भइदियो, अब 0.15 को लगभग लगभग 9.8 को नजिक त जान्छ।
Yes sir.
यो पाई स्क्वायर र यो क्यान्सल भयो, यो कति भयो? 2 दुनी 4, 0.02 हो, 4 दुना 8, 8 पञ्च 40, कति आयो?
0.02, sir.
0.05 मात्रै हुन्छ र सर?
0.05 को square sir.
0.02, sir.
0.02 आइराख्यो हो।
Yes, sir.
ल भइगयो त।
सर, त्यो 0.05 को स्क्वायर हुन्छ नि आरको।
कहाँनिर? ए, यसको स्क्वायर मैले गरेको छैन, ल यसको स्क्वायर हुन्छ, ठिक भयो है, ठिक छ, यो मेटिदिउँ।
Yes, sir.
ल अब बर्नौलिजको अर्को रिजनिङ क्वेसन छ, जो नलेज बेस्ड क्वेसन भनेर सोध्छ है, त्यो न्युमेरिकल त होइन तर नलेज बेस्ड क्वेसन। जस्तै दुईटा बोट सेम डाइरेक्सनमा ट्राभल गर्यो भने एट्र्याक्सन फोर्स हुन्छ, अपोजिट डाइरेक्सनमा ट्राभल गर्यो भने रिपल्सन फोर्स हुन्छ। त भनेपछि force of attraction of or repulsion between closely moving boats, force of attraction or repulsion between closely moving boats, closely moving boats. अब हेर यो के हो भने ध्यान देऊ, दुईटा बोट एकदम नजिक राखेर स्ट्रेट लाइनमा ट्राभल गराउन खोज्यो भने त्यो ट्राभल गर्दैन, कर्भ पाथ फलो गर्छ। यो पनि बर्नौलिज प्रिन्सिपलको एप्लिकेसन हो।
Repel गर्छ।
जस्तै हेर, यो एउटा बोट छ, यो अर्को बोट छ, you are trying to move in same direction, यसरी। ल यसमा बसेर डुङ्गा चलायो यता, अर्को साथी यसमा बसेर डुङ्गा चलायो यता। त यहाँ के भइदिन्छ, यिनीहरू नजिक नजिक आउन थाल्छ, जति यता लान्छौ त्यति नजिक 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 कोल्याप्स भइदिन्छ यिनीहरू। त्यो किन भयो त ध्यान देऊ, यो यसको कन्ट्याक्टमा वाटर त छ यहाँ, तब यहाँ के भइदिन्छ, यो बोट यता जान खोज्दैछ, यो पनि यतै जान खोज्दैछ। त म सजिलोको लागि दुईटाको भेलोसिटी इक्वलै मानिदिन्छु, ल भी नै छ, V1 V2 माने नि हुन्छ, केही फरक पर्दैन। अब सोच, यो बोटले यो बिचको वाटरको जुन लेयर छ आफूसँगै लान खोज्छ with the help of viscous force. यो दुईटाको बिचमा त भिस्कस फोर्स हुन्छ, त भिस्कस फोर्सको हेल्पले यो बोटले यो लेयरलाई यतै लान खोज्यो, यो बोटले पनि यो लेयरलाई यतै लान खोज्यो, त बिचको यो वाटरको लेयर मुभिङ हुन्छ कि हुँदैन भन त?
Yes sir.
Okay, त बिचको वाटर एकदम नजिक हुनु पर्यो, फेरि धेरै टाढा भयो भने त केही इफेक्ट हुँदैन नि फेरि। त यो बिचको लेयर बोटको कारणले मुभ हुन थाल्छ यसरी, ठिक। अब फेरि भन्ला उता पनि त साइड साइडवाला हो, साइड साइडवाला यता यताको साइड साइडवाला पनि मोसनमा आउँछ, नआउने होइन, तर पर पर भएको जुन वाटर छ त्यो स्टेसनरी छ कि छैन भन त? यहाँ अब यो बोटभन्दा एउटा लेयर चल्यो, अर्को चल्यो, तर यता यता पर पर भएको त वाटरको लेयर त रेस्टमा हुन्छ, यता पनि केमा छ? रेस्टमा छ। तब सोच त यहाँनिर के भइदियो, हाई भेलोसिटी, हेर त बोटको मोसनको कारणले यहाँ हाई भेलोसिटी छ। अब बोटभन्दा अलिक सिग्निफिकेन्ट डिस्टेन्समा गयो भने यता वाटर रेस्टमा, यता पनि वाटर रेस्टमा, त यता यता लो भेलोसिटी, बिचमा हाई भेलोसिटी।
High velocity.
त अब प्रेसर त ठिक उल्टो हुन्छ, त यतापट्टि रेस्ट छ वाटर, त भनेपछि यहाँ प्रेसर के भइदिन्छ, हाई प्रेसर, यता पनि के भइदियो, हाई प्रेसर।
Sir. Pressure.
अब बिचमा चाहिँ लो प्रेसर भइदियो due to motion of molecules वाटरको। त अब यो सबै वाटर कता आउन खोज्छ भन त? हाई प्रेसरबाट कता आउन खोज्छ? लो प्रेसरतिर।
Low pressure.
त यसरी आउन खोज्छ यो सबै वाटर। आउन खोज्यो भने बोटलाई सिधा लान्छ कि अब नजिक नजिक ल्याउन थाल्छ? नजिक नजिक ल्याउन थाल्छ।
नजिक नजिक।
को मतलब there is attraction. के भन्न मिल्छ? एट्र्याक्सन।
एट्र्याक्सन।
है। त दुईटा बोट सेम डाइरेक्सन छ भने एट्र्याक्ट गर्न थाल्छ, सेम डाइरेक्सन छ भने के हुन्छ? एट्र्याक्ट गर्न थाल्छ। त यहाँ स्पेसल पोइन्ट लेखौँ, same direction attraction, same direction छ भने एट्र्याक्सन, ठिक। अब अपोजिट डाइरेक्सन छ भने रिपल्सन हुन्छ। फेरि opposite, they move apart, opposite direction is repulsion. अब त्यो कसरी भयो त? त्यसको लागि म अर्को फिगर कोर्छु। ल मेटम यो फिगर, ल यता साइडमा कोरिदिउँ होला। हेर, यो बोट भयो, ठिक, this is another boat. एउटा बोट यता भीले, अर्को बोट यता भीले। अब सोच त, यो बिचको जुन लेयर छ यो बिचरो कन्फ्युज हुन्छ, कता जाने अब? यो बोटले यसलाई यता हिँड भन्छ, यो बोटले मसँग यता हिँड भन्छ, त यो बिचरो कन्फ्युज हुन्छ कि हुँदैन अब बिचको वाटर?
Yes sir.
है त, केही बोलेन त। यहाँ नेट इफेक्ट जिरो भयो कि भएन? इक्वल मानेकोले, इक्वल मैले मानिदिएको छु त नि, यहाँ बुझ्न त सजिलो इक्वलबाट छ नि। अब योभन्दा यसको ग्रेटर छ भने स्लाइटली स्मल भेलोसिटीले यता हिँड्न थाल्छ, तर एकदमै लेस भेलोसिटीले हिँड्न थाल्छ है।
Yes sir.
तर मैले इक्वल मानिदिएँ ताकि एक्ज्याक्ट यही हो भन्न सकियोस् के। त बिचमा अब यो लेयरलाई यो बोटले यता तानेर लान खोज्दैछ, यो वाटरको सेम लेयरलाई यताको बोटले यता तानेर लान खोज्दैछ है। त भनेपछि बिचमा त यो कतै नजाने भयो, मैले इक्वल मानिदिएँ त यहाँ जिरो भेलोसिटी। तर जस्ट बोटको कन्ट्याक्टवालालाई हेर, जस्ट बोटको अब परवाला त त्यो रेस्टमा छँदैछ, त्यसलाई त केही मतलब छैन। तर यहाँनिर जुन कन्ट्याक्टमा हुन्छ त्यसलाई यता लान यो बोटले तान्यो भने त्यसलाई अपोज गर्नको लागि अर्को बोटको यो लेयरले थोरै त्यहाँ गएर अपोज गर्न सक्छ। त यो यता गयो भीले, र यो लेयर पनि यता गइदियो कतिले? भीले। त हेर यो मुभिङ छ, यो लेयर यता मुभिङ छ, त यहाँ मोसन देखियो तर बिचमा मोसन देखिएन।
भिले। देखिएन।
अब प्रेसर ठिक उल्टो छ कि छैन भन त?
Yes sir.
हो, त बिचमा लो भेलोसिटी छ त यहाँ के भइदिन्छ? एकदमै हाई प्रेसर।
High pressure.
यता मुभिङ छ त यता के भइदियो? Low pressure. यता पनि मुभिङ छ त यता पनि के भइदियो?
Low pressure.
Low pressure.
Low pressure.
त बोटको बिचमा हाई प्रेसर क्रिएट भयो र बोटको छेउछेउमा लो प्रेसर क्रिएट भयो भने यो सबै वाटर स्क्याटर्ड हुन खोज्छ, अवे यो लो प्रेसरतिर जान खोज्छ यो वाटर। अब यसरी जान खोज्यो भने बोटलाई पर पर धकेलिदिन्छ, त there will be repulsion force. यति clear?
Repulsion force. Yes sir.
Okay, ल यो थियो। त सिम्पली यो याद राख्ने, सेम डाइरेक्सन छ भने एट्र्याक्सन, अपोजिट डाइरेक्सन छ भने रिपल्सन, यति याद गरे पुग्यो। ठिक।
Yes sir. Yes sir, अरू केही भन्नुहुन्छ यो बर्नोलिज प्रिन्सिपलमा?
अब के छ भन न, तिम्रो कुनै छ भने सोध,
ए ठिकै छ सर।
न्युमेरिकल दिनेवाला छु यसको।
ओके, ठिकै छ सर। यो के भन्छ अरे, आइडियल फ्लुइडमा स्ट्रिम लाइन मोसन त मेन्टेन नै हुँदैन होइन?
हुँदैन।
त्यसो भए उसले किन भनेको छ यहाँ Bernoulli's equation is applied for ideal fluid in streamline flow?
हो, एकदम सही कुरो हो तिम्रो। हामीले दैनिक जीवनमा जति बर्नौलिज प्रिन्सिपल युज गर्छौँ त्यो आइडियल फ्लुइड हो कि रियल फ्लुइड हो भन त?
रियल.
रियल फ्लुइड हो। त हेर, थ्योरिटिकल्ली त्यो निकालेको हो।
Real.
Ideal fluid is never in streamline motion. Ideal fluid कहिले पनि स्ट्रिमलाइन मोसनमा हुँदैन। तर एउटा कुरो भन त, आइडियल फ्लुइड यदि नेगेटिभ भेलोसिटीले ट्राभल गर्यो भने स्ट्रिमलाइन मोसन मेन्टेन हुन्छ कि हुँदैन?
यस, जिरोभन्दा कम भयो भेलोसिटी।
जिरो भन्दा कम, because critical velocity is zero and I am supposing that ideal fluid has negative velocity.
Yes.
यदि नेगेटिभ भेलोसिटी छ भने आइडियल फ्लुइडसित त्यो क्रिटिकल भन्दा त सानै छ, त यो बेला आइडियल फ्लुइडले स्ट्रिम लाइन मेन्टेन गर्छ कि गर्दैन भन त?
गर्छ।
गर्छ। त यो कसरी? त हेर कसरी। यहाँ फ्लुइड छ, कुन फ्लुइड छ? Ideal fluid, right? Okay.
Sir.
अब यो फ्लुइडभित्र कुनै सिस्टम मुभ हुँदैछ यतातिर भी भेलोसिटीले। यो फ्लुइड स्टेसनरी छ, रेस्टमा छ, चलेको छैन। This fluid is stationary. अनि यो फ्लुइडभित्र कुनै बडी मुभ हुँदैछ भी भेलोसिटीले। त यदि कुनै बडी यता भी भेलोसिटीले मुभ हुँदैछ भने उसको रेस्पेक्टमा यो फ्लुइडसित कुन भेलोसिटी हुन्छ?
Opposite direction.
Negative velocity. त नेगेटिभ भेलोसिटी छ भने उसको लागि उसले आफूलाई, जस्तै तिमी कुनै भेहिकलभित्र बसेको छ, फ्लुइड रेस्टमा छ, सराउन्डिङको फ्लुइड रेस्टमा छ, एयर भनौँ न, सराउन्डिङको एयर रेस्टमा छ, तर बस अगाडि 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 गयो भने तिमीले आफूलाई केमा भन्ठान्छ? रेस्टमा। र त एयर पछाडि गएको मान्छ, आफ्नो नेगेटिभ भेलोसिटी, आफ्नै बराबरको नेगेटिभ भेलोसिटी पछाडि गएको मान्छ। त भनेपछि यो नेगेटिभ भेलोसिटी छ भने तिम्रो अब्जर्भेसनमा त्यो एयरको भेलोसिटी त छ नि, छ कि छैन?
छ।
छ। त नेगेटिभ भेलोसिटी छ भने त you can consider it in streamline flow. केमा कन्सिडर गर्न सक्छौ? स्ट्रिमलाइन फ्लोमा कन्सिडर गर्न सक्छौ, ठिक?
Yes sir.
अब प्लेन उड्दैछ, ठिक? त मानौ एटमोस्फियरको एयर स्टिल छ। अब रियलमा त स्टिल हुँदैन, त्यो आइडियल फ्लुइड पनि होइन, त्यसमा त यतिकै स्ट्रिमलाइन फ्लो मेन्टेन हुन्छ, हावा चले नि है। तर मान एटमोस्फियर प्लेनको सराउन्डिङको एयर स्टेसनरी छ, शान्त छ। अब प्लेन अगाडि गयो त प्लेनको रेस्पेक्टमा एयर त पछाडि गइराखेको हुन्छ है। र मान एटमोस्फियरिक एयर आइडियल फ्लुइड छ, कस्तो फ्लुइड छ? आइडियल फ्लुइड छ भन्ठान है। त यदि आइडियल फ्लुइड तिमीले भन्ठाने हो भने त प्लेन जता जाँदैछ त्यसको उल्टो डाइरेक्सनमा रियलमै त्यो एयर मुभ भयो हो कि प्लेनको रेस्पेक्टमा त्यो मुभ भएको देखिएको हो?
रेस्पेक्टमा हो।
हो, त्यसको रेस्पेक्टमा मुभ भएको देखियो भने त्यहाँ बर्नौलिज प्रिन्सिपल एप्लिकेबल भयो कि भएन?
भयो।
ओके, यति हो लजिक।
त्यसैले यहाँ भनेको छ। त्यसैले यो भनेको छ सर।
त्यसैले त्यो लेखेको हो त्यो। ल, अब क्वेसन छ, मर्करी भनेको Hg is flowing through a horizontal pipe, through a horizontal pipe with velocity 1 cm per second, with velocity 1 centimeter per second, where pressure is 2 cm of Hg, where pressure is 2 cm, 2 centimeter of Hg. Find the pressure at the region, find the pressure at the region, find the pressure at the region where velocity becomes 2 centimeter per second. एकदमै रमाइलो क्वेसन छ। ए अप्सन कति राखौँ? भेलोसिटी डबल भयो, ल हाफ गरिदिउँ pressure, 0.5 centimeter of Hg. B option 1.5 centimeter of Hg of हो यो। के होला एन्सर भन? सी अप्सन 1.5 भइसक्यो, 1.98 centimeter of Hg. D option none of these. के छ त विचार यसमा? सल्भ गर्न सकिन्छ?
1 1 plus 1 by 2 V1 square गरेर युज गर्ने सर।
के माइनसमा एन्सर आयो?
0.5 हुन्छ कि?
0.5?
Yes sir.
कसरी? म फिगर कोरौँ। हेर, क्वेसनमा भनेको छ, म यो मेटिदिउँ है, पहिला माथिबाट सल्भ गर्छु, यति ठाउँमा अटाउँदैन यो। हेर, एउटा पाइप छ, होरिजेन्टल पाइप, यस्तो मान एकछिनको लागि यो इन्डमा मर्करी इन्टर गर्छ, मान कति भेलोसिटी त 1 सेन्टिमिटर पर सेकेन्डले। अर्को इन्डबाट निक्लिने बेलामा मर्करी 2 cm पर सेकेन्डको भेलोसिटीले बाहिर निस्कियो। अब यता हाई प्रेसर होला, यता लो प्रेसर होला के, किनभने यताबाट यता फ्लो हुँदैछ। त यहाँनिरको प्रेसर कति त 2 सेन्टिमिटर अफ एचजी, यहाँनिरको प्रेसर कति भनेर सोधियो। अब हेर, पाइप होरिजेन्टल छ भने यसको फर्मुला के थियो भन? हाम्रो formula P by rho plus half V square is equals to constant होइन फर्मुला? ओके, त यो इन्ड र यो इन्डमा युज गरिदिउँ फर्मुला। त यो इन्डमा P1 by rho, mercury हो त डेन्सिटी त सेम होला नि, P1 by rho plus half V1 square is equals to another इन्डमा P2 by rho plus half V2 square हुन्छ भन त? केही बोलेन?
Yes sir.
अब मर्करीको डेन्सिटी त सबैले थाहै छ नि, सिजिएस सिस्टममा density of mercury is equals to 13.6 gram per cc होइन? त P1 कति दियो? 2, सिजिएसमा छ, मर्करीको density 13.6 plus half V1 square त 1 को स्क्वायर, P2 निकाल्नु पर्ने, मर्करीको density 13.6 plus half into V2 square त 2 को स्क्वायर। यसबाट आउँछ कि आउँदैन भन त? माइनसमा आउँछ एन्सर भन, यसबाट आउला कि नआउला?
आउला।
आउला, तर एन्सर त माइनसमा, अप्सनमा त माइनस लेखिएन। अब कसरी हुन्छ? यो रङ हो, यो सल्भ गरेको, यो सल्भ गरेको रङ छ।
त्यो अलिकति बुझ्नु पर्यो।
यो एउटा स्टेपमा मिस्टेक छ। के छ मिस्टेक बताऊ, खोज्न सक्छ?
मिस्टेक।
क्या खोजेको खोजे भयो त।
मिस्टेक।
दिमाग लगाऊ। प्रेसरको युनिट, मैले हाइड्रोस्ट्याटिक्समा पनि बोलेको छु यसको बारेमा, प्रेसरको unit newton per meter square हुन्छ कि सेन्टिमिटर हुन्छ भन?
न्युटन।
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 प्रेसरको unit newton per meter square हो कि होइन? यहाँ मैले डाइरेक्ट सेन्टिमिटर राखेको छु कि छैन? यो रङ भएन? अरे यो 2 सेन्टिमिटर यो इन्डको प्रेसर हो को मतलब ब्यारोमिटरमा मर्करीको हाइट पो 2 cm भने हो त। भनेको मतलब 2 सेन्टिमिटर हाइट भएको मर्करी कोलमले जति प्रेसर देला त्यो प्रेसर भनेको यहाँको इक्विभ्यालेन्ट प्रेसर हो पो भन्न खोज्या हो। त 2 सेन्टिमिटर हाइट भएको मर्करीले कति प्रेसर देला त त्यो निकाल्नु छ भने एच रोजी फर्मुलामा राख्नु परेन?
पर्यो।
डाइमेन्सन मिल्छ त यो दुइटाको? यो दुइटाको डाइमेन्सन मिल्छ भन त? तिमीले यो प्रेसर हो त, यो त न्युटन पर मिटर स्क्वायरमा छ, अब यो भी स्क्वायर छ, यो टर्म र यो टर्मको डाइमेन्सनै मिल्दैन यहाँ सेन्टिमिटर राखिदियो भने। त फर्स्टमा त के बुझ्नु पर्थ्यो, यो बोइल्स ल चार्ल्स ल जस्तो इक्वेसन होइन कि डेन्सिटी क्यान्सल भइदिन्छ अनि हाइट राख्दा पनि हुन्छ। हाइड्रोस्ट्याटिक्समा पनि मैले डिटेलमा बुझाएको छु यो। हेर त, P1 V1 is equals to P2 V2। ल त P1 pressure H1 हाइटले देखायो ले, H1 हाइटले त तिमीले H1 मर्करीको डेन्सिटी इन्टु जी लेख्छ into V1। P2 pressure H2 हाइटले देखायो अरे त यो भनेको H2 मर्करीको डेन्सिटी इन्टु जी Into V2 लेख्छौँ। त यसमा बोथ साइडबाट रोजी क्यान्सल भयो हो। त रोजी क्यान्सल भयो भने H1 V1 equals to H2 V2 भयो कि भएन भन त? त यसमा हाइटै डाइरेक्ट इक्वेट भइरहेछ, किनभने रोजी रोजी क्यान्सल भइदियो। तर बर्नौलिज इक्वेसनमा रोजी रोजी क्यान्सल हुन्छ?
हुँदैन।
आवाज आइरहेछ?
यस सर, बल्ल।
ल।
Yes sir.
त मैले यहाँ तिमीहरूलाई के कि यो केसमा एकदम केयरफुल हो। यदि बोयल्स ल, चार्ल्स ल जस्तो इक्वेसन छ भने प्रेसरलाई डाइरेक्ट हाइटको टर्म्समा लेखे नि केही फरक परेन। यहाँ P1, अब H1 height छ भने H1 rho g, P2 H2 हाइटले represent गर्छ भने H2 rho g, rho g rho g cancel भएन, फाइनली हाइटको टर्म्समा एक्सप्रेस गर्यो। त यस्तो टाइपको इक्वेसन छ, प्रोडक्ट या डिभिजनवाला इक्वेसन छ, बोयल्स ल चार्ल्स ल जस्तो इक्वेसन, त प्रेसरलाई डाइरेक्ट हाइटको टर्म्समा लेख्न मिल्छ। तर के यहाँ लेख्न मिल्छ हेर त, मैले यहाँ एच लेखेँ भने अब सोच, यहाँ मैले एच रोजी लेख्छु त के यहाँ रो छ बोथ साइडबाट क्यान्सल हुनको लागि?
छैन।
भन त।
छैन।
अनि के यहाँ जी छ बोथ साइडबाट क्यान्सल हुनको लागि? हो, यहाँ पनि रोजी भन्ने टर्म्स, यहाँ पनि रोजी भन्ने टर्म्स भइदियो भए केही फरक पर्दैन, रोजी रोजी कमन लियो त हाइट फाइनल्ली बाँकी रहन्थ्यो। तर यहाँ त त्यस्तो छैन। छैन भनेपछि यहाँ प्रेसरको जुन प्रपर युनिट छ त्यही राखेर सल्भ गर्नुपर्छ यहाँनिर है। त यो इन्डको प्रेसर H1 हाइटले रिप्रेजेन्ट गर्यो त यो इन्डको प्रेसर कति हाइटले रिप्रेजेन्ट गर्छ भनेर क्वेसनको डिमान्ड हो, त्यो सोधे हो क्वेसनले। त भनेपछि यहाँ मैले डाइरेक्ट हाइट लेखेँ भने यो मिस्टेक भयो कि भएन? किनभने डेन्सिटी त यता छैन, जी पनि यता छैन, त्यसैले हाइटले यो इक्वेसन गडबड गरिदिन्छ। यति बुझियो?
Yes sir.
हो, त्यही रङ थियो यहाँ। प्रेसरलाई प्राय हाम्रो बानी हुन्छ केमिस्ट्रीतिर बोयल्स ल चार्ल्स लको इक्वेसन युज गरिराखेका हुन्छ त डाइरेक्ट हाइटलाई नै प्रेसरको ठाउँमा लेख्छ। तर बर्नौलिज प्रिन्सिपल जस्तो इक्वेसन छ भने फेल खायो फेरि यहाँ है। त यहाँ हामीले प्रेसरलाई एच रोजीमा लेख्नु पर्यो, किनभने यहाँ रोजी भन्ने टर्म्स थिएन। त यहाँ कति भयो? Rho plus half V square is equals to के भइदियो? कन्सटेन्ट। हेर अब रो र रो क्यान्सल भइदियो। त अब हाइटको टर्म्समा इक्वेसन आइसक्यो। त HG plus half V square is equals to constant भएन? हो। अब तिमी हाइटको टर्म्समा इक्वेसनलाई ल्याइसकेपछि अब हाइटको टर्म्समा सल्भ गर्न सक्छौ यसलाई। त यसलाई के लेख्न मिल्छ हेर, त्यो इन्डमा युज गर्यो भने H1G plus half V1 square, अब यताको इन्डमा युज गर्यो भने H2G plus half V2 square. अब तिमी मजाले भ्यालु राख्ने, एउटा अप्सनसित मिल्छ। H1 भनेको कति छ? 2 छ कि छैन भन त? 2 सेन्टिमिटर अफ एचजी, त यहाँ 2 लेख। अब सिजिएसमा सबै भ्यालु राख्छौ भने जीको ठाउँमा 980 राख्नु पर्यो या 1000 राख्नु पर्यो सिजिएसमा जीको भ्यालु, किनभने सिजिएसमा डेटाहरू दिएको छ। यहाँ 980 980, यो 2 cm per second. त जे होस्, यहाँबाट H2 को भ्यालु निकाल्यो भने 1.98 आउँछ। कति आउँछ? 1.98 सेन्टिमिटर अफ एचजी। यति बुझिआओ? अब हेर त, अब सोच, यो एक्सपेरिमेन्टल भेरिफिकेसन भन्दा पनि हुन्छ। यहाँ सोच त, लो भेलोसिटी थियो त हाई प्रेसर छ कि छैन भन त? यहाँ के छ? लो भेलोसिटी। यहाँ प्रेसर के छ? हाई। यहाँ हाई भेलोसिटी भयो त यहाँ लो प्रेसर छ, प्रेसर घटेन 1.98। यहाँ 2 सेन्टिमिटर थियो त यहाँको प्रेसर 1.98 भइदियो। त भनेपछि 2 भन्दा 1.98 कम छ कि छैन भन?
छ।
ओके, अब बुझ्यो? यो मेटिदिउँ?
Yes sir.
ल, अब यसपछि छ बर्नौलिजको भाइ टोरिसेली थ्योरेम। टोरिसेली थ्योरेम, जसमा हामी इफ्लक्स भेलोसिटी निकाल्छौँ लिक्विडको। Torricelli theorem.
Tori.
Torricelli टोरिसेलीज थ्योरेम। हेर, त्यो धेरै इम्पोर्टेन्ट छ हाम्रो इक्जामको लागि। आइओएममा दुई तिन पटक क्वेसन सोधिसकेको छ। अब किन सोधिरहेछ मलाई थाहा छैन, तर 12 क्लासमा चाहिँ छैन यो, प्लस टूमा चाहिँ छैन टोरिसेली थ्योरेम। अब किन सोध्छ कसैले थाहा छैन। अब हेर, टोरिसेलिज थ्योरेममा यो रियलमा बर्नौलिज प्रिन्सिपलकै युज गरेर टोरिसेलीले दिएको एउटा थ्योरेम। यसमा के गरियो, जस्तै एउटा भर्टिकल ट्याङ्क छ है। अब यो भर्टिकल ट्याङ्कमा this is H height vertical tank. अब म यहाँ के गर्नेवाला छु, भर्टिकल ट्याङ्कमा यहाँ सर्टेन हाइटसम्म लिक्विड फिल गरिदियो है, र यहाँ एउटा ओरिफिस छ कतै, ल यहाँनिर कतै एउटा ओरिफिस भनेको स्मल होल। ओरिफिसको मतलब के हुन्छ? Small hole. अब यो भर्टिकल ट्याङ्कमा लिक्विड फिल गरेको थियो, माथिको ट्याङ्कको क्रस सेक्सनल एरिया ए थियो, यो गोलाइको एरिया म लेख्छु एकछिनपछि, ट्याङ्कको क्रस सेक्सनल एरिया ए, र यो जुन ओरिफिस छ नि, यो ओरिफिसको क्रस सेक्सनल एरिया मैले स्मल ए माने, स्मल ए है। अब यो ओरिफिसको प्लग तानिदियो भने यहाँबाट लिक्विड बाहिर आउँछ कि आउँदैन भन त? यहाँबाट लिक्विड बाहिर आइदिन्छ। त जे होस् यहाँबाट लिक्विड बाहिर आउँछ, यसरी प्याराबोलिक पाथ फलो भएर खस्न थाल्छ। त यहाँबाट जुन लिक्विड, अब म देखाउन खालि म पछि देखाउँला, जे होस् यहाँबाट लिक्विड बाहिर आइदियो सर्टेन भेलोसिटीले, त कति भेलोसिटीले आयो त V2 भेलोसिटीले आयो, यो प्याराबोलिक पाथ फलो भएर ग्राउन्डमा आइपुग्छ। त यहाँबाट लिक्विड जुन भेलोसिटीले आयो बाहिर, यो V2 velocity जुन छ यसलाई भन्छ इफ्लक्स भेलोसिटी। यसलाई के भन्ने? इफ्लक्स। मैले लेख्छु यसको spelling, this is called efflux velocity. त यो इफ्लक्स भेलोसिटीको फर्मुला के हुन्छ? That formula is given by Torricelli theorem. Efflux भेलोसिटीको जुन फर्मुला छ that formula is given by Torricelli theorem. त टोरिसेलीले यो जुन फर्मुला निकाले, यो कसरी निकाले त? टोरिसेलीले बर्नौलिज प्रिन्सिपलको युज गरेर। यति क्लियर? त हेर, तिमीले केयरफुल्ली हेर, यो ट्याङ्क जुन छ एउटा पाइप जस्तो देखिन्छ, यस्तो टाइपको, यस्तो टाइपको इमेजिन गर त, एउटा पाइप यस्तो टाइपको, यस्तो टाइपको पाइप सोच, माथिको इन्ड कति हाइटमा छ? H1 हाइटमा। Upper end is at H1 height and lower end of this pipe is at H2 height and this orifice is at H depth. कति डेप्थमा छ? H डेप्थमा ओरिफिस छ। हेर त, यस्तो खाले पाइप हेर, लिक्विड यसरी आउँछ, यसरी लिक्विड आउँछ, ओरिफिसबाट फ्लो हुँदाखेरि यसरी लिक्विड आउँछ। त हेर त, यसरी लिक्विड फ्लो भएर तलको लिक्विड थोरै माथि गएर निक्लिन सक्छ, माथि जे छ त्यही निक्लिने हो नि यो इन्डबाट त, कि तलको लिक्विड गएर माथि निक्लिन थाल्छ भन त?
होइन।
ओके, त भनेपछि यसलाई non uniform cross sectional area भएको यस्तो पाइप मान्न मिल्छ। हेर, यतापट्टि ठुलो एरिया, यतापट्टि सानो एरिया भएको एउटा पाइप मान यसरी। अब किनभने बर्नौलिज प्रिन्सिपल त पाइपको लागि निकालेको, त यसलाई यस्तो टाइपको एउटा पाइप मानेर हामी बर्नौलिज प्रिन्सिपल युज गर्न सक्छौँ। त अब पाइप मान्यो भने अब एउटा इन्डको प्रेसर कति छ त दिमाग लगाऊ, यो इन्डको प्रेसर यदि P1 छ भने त्यो भनेको रियलमा एटमोस्फेरिक प्रेसर होइन, माथिबाट लाग्ने प्रेसर।
Yes sir.
Okay, र अप्पर पार्ट अफ लिक्विड तल सर्छ। हेर त, लिक्विड निक्लिन थालेपछि अप्पर पार्ट यो लेभल तल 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 खस्छ, कति भेलोसिटीले? त मैले V1 velocity मानिदिएँ। त हेर, यताको इन्डमा लिक्विड V1 ले फ्लो भयो, त यताको इन्डमा लिक्विड कतिले फ्लो भयो? V2 ले फ्लो भइदियो। अब बाहिर निक्लिसकेपछि अब यो इन्डको प्रेसर मैले P2 माने, बाहिरको प्रेसर मैले कति माने? यो ओरिफिसको बाहिर के यताको आउटसाइडको प्रेसर मैले P2 माने। त P2 pressure पनि एटमोस्फेरिकै प्रेसर होइन? हेर त, पाइप त ओपन छ। त यो हेर, बर्नौलिज प्रिन्सिपलमा जुन P1 र P2 pressure हो, त्यो पाइप भित्रको प्रेसर होइन, बाहिरको प्रेसर हो त्यो। यस्तो हामीले लेखेका थियो नि, यताबाट यता लिक्विड फ्लो हुँदैछ, त यो इन्डको प्रेसर P1 भनेको यो पाइपभन्दा बाहिरको प्रेसर हो, यो प्रेसरले धकेल्ने हो। र यताको जुन प्रेसर P2 छ यो पाइपको बाहिरको प्रेसर हो जसले अपोज गर्छ, पाइपको बाहिरको प्रेसर हो जसले लिक्विडलाई निक्लिनबाट अपोज गरे हुन्छ। त यसले धकेल्ने, यसले अपोज गर्ने भयो भने योभन्दा यो ग्रेटर छ, त यसले यता लखेटिदिन्छ लिक्विडलाई। यति क्लियर? तिमीहरूलाई यो बर्नौलिज प्रिन्सिपलको Derivation याद छ कि छैन?
Sir.
त्यहाँ यस्तै गरे हुँदैन, यताको प्रेसरले धकेल्यो त जता धकेल्यो त्यतै लिक्विड गयो त पोजिटिभ वर्क डन हुन्छ। यताको प्रेसरले अपोज गर्यो, उल्टोपट्टि यसले अपोज गर्दैछ त यहाँ नेगेटिभ वर्क डन हुन्छ कि हुँदैन भन त?
हुन्छ।
डेरिभेसन याद छ?
सर.
होइन सर, बिर्सिसकेको छु।
12 क्लासमा कि 11मा पढाएको थियो, केमा पढाएको थियो?
11मा।
11मा।
11मा थियो। त याद गर, यहाँ W1 work निकाल्छ, यहाँ W2 work निकाल्छ, त यहाँको वर्क पोजिटिभ, यहाँको वर्क नेगेटिभ। त नेगेटिभ किन? त यो डाइरेक्सनमा प्रेसर, यो बाहिरको प्रेसर हो के, यो सिस्टम भन्दा बाहिरको प्रेसर, लिक्विड निक्लिँदैछ त्यसले अपोज गर्दैछ बाहिरकोले, त यहाँ नेगेटिभ वर्क, यहाँ पोजिटिभ वर्क हुन्छ। यति क्लियर? त यी बर्नौलिज प्रिन्सिपलमा P1 र P2 pressure भनेको जति लिक्विडलाई तिमीले सिस्टम मान्यो त्योभन्दा यता र उताको प्रेसर हो यो। यति क्लियर? ल, त यही कुरो हामीले यहाँ युज गर्दैछौँ।
Sir.
त भनेपछि यति लिक्विडलाई हामीले सिस्टम मानिदियो, त P1 pressure भनेको माथिबाट थिच्ने प्रेसर, आउटसाइड प्रेसर, त त्यो भनेको एटमोस्फेरिक। अब यो लिक्विड बाहिर यसरी निक्लिँदाखेरि त यताबाट अपोज गर्ने प्रेसर भनेको त्यो एटमोस्फेरिकै प्रेसर होइन? त P1 भनेको एटमोस्फेरिक, P2 भनेको के भइदियो? एटमोस्फेरिकै भइदियो।
Very.
अब बुझ्यो? खै त केही बोलेन।
यस सर, बुझ्यो।
Yes sir.
अब भन, यो प्रेसर बराबर छ भने निक्लियो कसरी लिक्विड भन? यताबाट थिच्ने प्रेसर र यताबाट धकेल्ने प्रेसर इक्वल छ भने यो निस्कियो कसरी फेरि?
हाइटको कारणले गर्दा।
हो, यहाँ एउटा स्ट्याटिक प्रेसर छ नि एच रोजी, यो प्रेसरलाई त एटमोस्फियरले यो यताको प्रेसरले यसलाई त ब्यालेन्स गरिदियो, तर एच रोजीलाई ब्यालेन्स गर्ने खोइ त कोही, त त्यो एच रोजीको कारणले निस्किन्छ यो।
सर।
यति क्लियर?
Yes sir.
ल, ओके। ल, त अब म बर्नौलिज प्रिन्सिपल यो इन्ड र यो इन्डमा युज गर्छु। त ध्यान दिऊ, मैले यहाँनिर युज गर्छु। त इक्वेसन पहिला म इक्वेसन लेखिहालौँ। ल, यहीँ लेखौँ, P1 by rho plus G H1 plus half V square is equals to P2 by rho plus G H2 plus half V2 square. यो होइन हाम्रो बर्नौलिज इक्वेसन। ल, तब भ्यालु राखौँ, P1 by rho, यो टर्म र यो टर्म क्यान्सल भयो, कसरी बताऊ?
इक्वल भएकोले।
हो, P1 पनि PA
P1 equal to P2।
Pressure density.
हो, P2 पनि PA नै हो। त यहाँ PA यहाँ PA राख्यो भने त यो दुईटा क्यान्सलै भइगयो। ओके, ल यहाँ V1 छ है, V1 भनेको माथिबाट तल सर्ने।
Yes sir.
त म केही टर्म्सहरू पहिला लेखिदिउँ है। A is cross sectional area, cross sectional area of tank. Small a is cross sectional area, cross sectional area of area of orifice.
Orifice.
यो कसको? ओरिफिसको। ओरिफिस भनेको स्मल होल। र V2 भनेको इफ्लक्स भेलोसिटी, यो ओरिफिसबाट जति भेलोसिटीले लिक्विड बाहिर निक्लिन्छ त्यसलाई भन्छ इफ्लक्स भेलोसिटी या स्पिड अफ इफ्लक्स वा इफ्लक्स स्पिड जे भने नि हुन्छ। यसको स्पेलिङ हुन्छ इफ्लक्स भेलोसिटी। ठिक। ल, अब धेरै गाह्रो त छैन यो सल्भ गर्न। अब यो टर्म्सलाई यताबाट उता लैजाने हो। त हेर, यो टर्मलाई म उता लगेर यसरी लेख्न सक्छु, G H1 minus H2 is equals to यो V2 वाला टर्म्सलाई मैले उता लगेको, त केमा V2 square minus V1 square multiplied by here 2 लेख्न सक्छु। यो 2 कहाँबाट आयो भन त?
यो तलको 2 हो सर, यो V2 वाला।
V2 को।
यो GH2 लाई उता लगिदियो त जी कमन आयो, H1 minus H2। अब half V1 square half V2 square यहाँ आयो, त जे होस् यो यस्तो फर्ममा आयो। यताको 2 लाई मैले उता पठाइदिएँ। अब हेर, हामीलाई खासमा V2 निकाल्न खोजे हो, V1 ले डिस्टर्ब गर्दैछ। कसले डिस्टर्ब गर्दैछ?
V1
V1 ले डिस्टर्ब गर्दैछ। त यदि कुनै तरिकाले यो V1 लाई V2 को टर्म्समा एक्सप्रेस गर्न सकियो भने, V1 लाई V2 को टर्म्समा एक्सप्रेस गर्न सकियो भने त V2 equals to केही त लेख्न सकिन्छ नि। ल, अब यो टर्म के हो भन्न सक्छ? H1 minus H2, Figure हेरेर भन।
H. H H हो सर।
H.
हो, त्यो H भनेको H is equals to V2 square minus V1 square. H भनेको डेप्थ अफ ओरिफिस हो भन त। H is depth of orifice.
Depth of orifice surface.
Depth of orifice म माथि नै लेखिदिन्छु है, यहाँनिर this H is depth, it is depth of orifice. ओरिफिसको के भइदियो? डेप्थ भइदियो। ल, यति कुरो भइसकेपछि अब यो V1 लाई हटाउनु छ त अब म इक्वेसन अफ कन्टिन्युटी युज गर्छु। इक्वेसन अफ कन्टिन्युटी अनुसार A1 V1 equals to A2 V2 त हुन्छ नि इक्वेसन अफ कन्टिन्युटी। हेर त, यो पाइपको यो इन्डको एरिया कति छ?
Yes sir.
ए हो। इक्वेसन अफ कन्टिन्युटी त यही हो नि, A1 V1 is equals to A2 V2 है। त A1 को ठाउँ यो इन्डमा युज गरौँ त, यो इन्डमा A1 को ठाउँमा कति हुन्छ? ट्याङ्कको एरिया। V1 भनेको त्यो तल सर्ने भेलोसिटी ई त V1, A2 भनेको अर्को इन्डको एरिया, त अर्को इन्डको एरिया त ओरिफिस छ त ए, अनि V2 त त्यो निकाल्ने खोजे हामीले। त यहाँबाट हेर त, के म यो V1 equals to small a by capital A into V2 लेख्न सक्छु?
Yes sir.
सकिन्छ सर, मजाले।
ओके, यति बुझ्यो भने त कहानी नै सकियो यो थ्योरेमको। अब म V1 को ठाउँमा त्यो भ्यालु यहाँ सब्सटिच्युट गरिदिन्छु र कमन लिइदिन्छु। यो भर्टिकल ट्याङ्क म मेटाउँ कि के गरौँ, माथि नै लेख्छु, अहिले त युज त छ त्यो भर्टिकल ट्याङ्कको।
मेटिदिनुहोस्।
ल ओके, यो भ्यालु म सब्सटिच्युट गरिदिन्छु तर यसलाई यता लेख्छु है। त V2 को स्क्वायर माइनस V1 square त यो के भयो? A by A को square into V2 square is equals to 2GH भयो। त यहाँबाट त एन्सर आइसक्यो हेर। त V2 common तानिदिन सक्छु, त V2 equals to root under 2GH divided by 1 minus small a by capital A को स्क्वायर फर्मुला बन्यो इफ्लक्स भेलोसिटीको
Yes sir.
भन्यो। आयो कि आएन भन। अब हेर, मोड्युलमा यसको एउटा स्पेसल केस दिइरहेछ। यो जुन फ्लक्स भेलोसिटी छ यो के केमा डिपेन्ड गर्यो? कति डेप्थमा छ त्यो डेप्थमा डिपेन्ड गर्यो। जति डेप्थ बढ्छ इफ्लक्स भेलोसिटी बढ्दै बढ्दै जान्छ है।
बढ्दै जान्छ।
अर्को कुरो ओरिफिसको एरिया कति छ त्यसमा डिपेन्ड गर्यो र भर्टिकल ट्याङ्कको एरियामा पनि के गर्छ? डिपेन्ड गर्छ। तिनवटा फ्याक्टरमा डिपेन्ड गर्छ। यसको एउटा स्पेसल केस तिमीहरूको मोड्युलमा दिएको छ। त्यहाँ के छ भने यदि यो ओरिफिस एकदमै सानो छ अरे, यो भर्टिकल ट्याङ्कको एरियाको कम्पेरिजनमा ओरिफिस पिन होल जस्तो छ के, एउटा ठुलो ट्याङ्क छ एउटा पिन होल जतिको ओरिफिस छ, त त्यो स्मल ए लाई अलमोस्ट नेग्लिजिबल मानिदिन सकिन्छ, यो रेसियोलाई इग्नोर गर्न मिल्छ। त फर स्मल ओरिफिस, यदि स्मल ओरिफिस छ भने small a by capital A को स्क्वायर नियरली जिरो हुन्छ भन त। यो एकदमै सानो, ट्याङ्क धेरै ठुलो, त सानो क्वान्टिटीलाई एकदमै ठुलो क्वान्टिटीले डिभाइड गर्यो भने यसको रेसियो त एकदमै सानो भयो। अब त सानो रेसियोको पनि स्क्वायर छ, फेरि सानोको स्क्वायर त झनै सानो भइदिन्छ नि। जस्तै मान न यो दुइटाको रेसियो यस्तो छ 0.00000000001 छ। अब यसको पनि स्क्वायर गर त झन् त्यतिवटा डबल जिरो थपिन्छ कि थपिँदैन? त यति सानो हुन्छ कि that can be ignored. त त्यसको ठाउँमा के लेख्न मिल्छ? जिरो। यो म्याथ बुझ्यो भन त?
Yes sir.
Sir.
Okay, त यो केसमा efflux velocity V2 is equals to root under 2GH हुन्छ फर्मुला।
Yes sir.
Sir.
यति क्लियर?
Yes sir.
Yes sir.
ल, यो त आयो। अब म यहाँ रेन्ज निकाल्छु। जस्तै यो भर्टिकल ट्याङ्कबाट लिक्विड यसरी खस्यो त कति टाढा खस्छ, यो रेन्ज निकाल्नु पर्छ। अनि कसको रेन्ज धेरै हुन्छ? यदि यहाँदेखि यहाँसम्म अ नम्बर अफ ओरिफिस, यो सिरियल्ली अ नम्बर अफ orifice बनाइदियो भने सबभन्दा म्याक्सिमम रेन्ज कसको हुन्छ त्यो निकाल्नु पर्नेछ। र त्यो म्याक्सिमम रेन्ज कति हुन्छ त्यो पनि क्यालकुलेट गरेर हेरौँ। यो मेटिदिउँ यति।
Okay sir.
Yes sir.
Yes sir.
Sir, यो एक्सपेरिमेन्ट त हामीले बच्चा क्लासमा गरेको होइन सर?
बच्चा क्लासमा छँदै छैन त कहाँबाट गरे होला? तिमीले आफैले गरे होला नि।
9-10 तिर त 9-10 तिर छ सर।
बाल्टिनमा प्वाल पारेर।
छ सर।
पुरा यही हो, तर यहाँ उल्टाएर दिएको छ। 9-10 तिर छ नि यस्तो।
पास्कल ल भन्ने खोज्यो।
अँ, पास्कलमा।
यस सर, पास्कल हो।
त्यहाँ के छ एक्सपेरिमेन्ट?
त्यहाँ पिन होल वाला भन्नुभयो नि सर, त्यस्तै छ त्यहाँ।
त्यहाँ त सबैतिर इक्वल रेन्ज कभर गर्छ त्यो छ।
अनि त्यो पनि छ। अनि एउटा सिलिन्डरको माथि गर तल गर कुनमा भेलोसिटी कम छ कुनमा कम बढी छ त्यसो
होला। त्यसो भए झन् राम्रो गरेको छ भने आज पनि एक्सपेरिमेन्ट गर्ने। ल, अब त्यसैको सेकेन्ड पार्ट। अब चाहिँ प्रोजेक्टाइल मोसन हो, बुझ। अब लिक्विड बाहिर निस्कियो त प्रोजेक्टाइल मोसन। अब प्रोजेक्टाइलको फर्मुला युज हुन्छ, टोरिसेलीसित केही लेना देना छैन। ल हेर, यो एउटा भर्टिकल ट्याङ्क, गुड। अब यो भर्टिकल ट्याङ्कमा सर्टेन हाइटसम्म लिक्विड फिल गरे त यो हाइट मैले क्यापिटल एच मानिदिएँ सिम्प्लिसिटीको लागि, क्यापिटल एच। यहाँनिर एउटा स्मल ओरिफिस छ, ध्यान देऊ, this is a small orifice, right? Okay. अब यो ओरिफिस माथिबाट कति डेप्थमा छ त मैले मानिदिएँ एच डेप्थमा छ। ओके। अब यहाँ स्मल ओरिफिस भनेकोले यो फ्लक्स भेलोसिटी के म रुट अन्डर 2GH लेख्न सक्छु? एकदम। अब यो प्याराबोलिक पाथ फलो गरेर यहाँ कतै खस्यो त खस्यो भनेपछि त यसको होरिजेन्टल रेन्ज कति छ क्वेसन बनाइदिन्छ। अब भन यो हाइट कति होला? एच माइनस एच होला यहाँदेखि यहाँसम्मको। टोटल त क्यापिटल एच हो, यो स्मल एच त यो भनेको एच माइनस एच। त अब यति रेन्ज ट्राभल गर्न कति टाइम लाग्यो त पहिला म त टाइम निकाल्छु नि, टाइम अफ फ्लाइट कति छ हेर त। अब यसरी सोच, सर्टेन हाइट भएको टावर छ, यो टावरबाट एउटा ढुङ्गालाई होरिजेन्टली फालेको छ, कति भेलोसिटीले? रुट 2GH ले। अनि प्याराबोलिक पाथ फलो गर्दै गरेर यहाँ आयो त ग्राउन्डसम्म आउन कति टाइम लाग्छ? याद गर त, प्रोजेक्टाइलमा यो टाइमको फर्मुला रुट अन्डर 2h by g आएको थियो। हामीले प्रोजेक्टाइलमा पढ्दाखेरि टाइम टावरको हाइट एच मानेको थियो के, त्यहाँ स्मल एच मानेको थियो, यसरी फालेको थियो, अनि यहाँसम्म आउने टाइम भनेको यो हो।
Yes sir.
तर यहाँनिर टावरको हाइटको ठाउँमा कति छ? एच माइनस एच छ कि छैन? छ। त त्यो टी is equals to म त्यही फर्मुला कपी गर्छु भने 2h minus h by g यति होला है त?
Yes sir.
Okay. अब सोच, यो होरिजेन्टल रेन्ज प्रोजेक्टाइलमा होरिजेन्टल रेन्ज भनेको होरिजेन्टल भेलोसिटी इन्टु टाइम हो कि होइन? Time of flight.
Yes sir.
Okay, त यो होरिजेन्टल रेन्ज कति हो त? होरिजेन्टल भेलोसिटी भनेको त यहाँ रुट अन्डर 2GH हो नि, फ्लक्स भेलोसिटी। त this will be root under 2GH into time. त टाइम हाम्रो कति छ त? Root 2h minus h by g यो हुन्छ।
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 अब यहाँ काटकुट पार्ने टर्म्सहरू छ केही केही। यो जी यो जीसित क्यान्सल भयो हैन?
हो।
रुट 2 रुट 2 मल्टिप्लाई भएर कति भइदियो? 2
2।
हैन? ल यहाँ हेरौँ त, जे होस् 2 बाहिर आयो, रुट भित्र कति आउँछ? Small h into h minus h हो, हेर त।
Yes sir.
Yes sir.
हो, यही हो, यो रेन्जको फर्मुला हो। अब ध्यान दियो, रेन्ज कति त? फर्मुला यो।
अब क्वेसन के बनाइदिन्छ, म्याक्सिमम रेन्ज कति को मतलब माथिदेखि तलसम्म अ नम्बर अफ ओरिफिस बनाइदिन्छ। यहाँ एउटा ओरिफिस, यहाँ अर्को, अर्को, अर्को एन्ड सो अन। अनि सबैको आफ्नो आफ्नो रेन्ज हुन्छ। त ऊ परसम्म कुन लिक्विड कुन पोजिसनमा भएको ओरिफिसले पुर्याउला त? जस्तै यहाँ एउटा ओरिफिस छ, यहाँ अर्को ओरिफिस छ, यहाँ छ ओरिफिस, बटममा पनि ओरिफिस छ।
सबभन्दा लोएस्ट।
त सबैको आफ्नो आफ्नो रेन्ज हुन्छ, सबैको के हुन्छ? आफ्नो आफ्नो रेन्ज हुन्छ।
आफ्नो
त ऊ परसम्म कसले पुर्याउला त? कुन ओरिफिसले पुर्याउला? एउटा इम्पोर्टेन्ट क्वेसन छ।
बटमवाला।
बटमको होइन र?
ए फिगरमा हेरेर भन्न, सबभन्दा पर कसलाई खसेको देखाइरहेको छु?
मिडल वाला। मिडल।
बिचवाला। त्यो कसरी?
आवाज आएको छैन?
आएको छ।
आइरहेको छ। ल, त सेन्टरवालाले हेर त ऊ पर देखाएको छु। योभन्दा माथि गयो भने यसको रेन्ज घट्यो, झन् माथि गयो झनै रेन्ज घट्यो। एक्ज्याक्टली सेम तल गयो भने पनि रेन्ज घट्दै जान्छ यसको। किन त? क्यालकुलेसन गरेर हेर। ओके, अब हेर,
ओके।
फर are Max, के आर म्याक्स। अब आर को त फर्मुला थाहा छ नि हामीलाई, अहिले भर्खरै निकालेको। आर भनेको 2 root h, h minus h हैन। तब सोच त आर म्याक्स निकाल्नु छ भने के म यसको first derivative dr by dh zero गर्छु? कुनै पनि फङ्सनको म्याक्सिमम भ्यालु निकाल्नु छ भने त्यसको फर्स्ट डेरिभेटिभ जिरो गर्ने चलन छ कि छैन बताऊ?
एकदम छ सर।
छ।
ओके, अब ध्यान दिने, यसको फर्स्ट डेरिभेटिभ मैले जिरो स्मल एच को रेस्पेक्टमा नै गर्नुपर्छ। किन त? क्यापिटल एच त फिक्स्ड भ्यालु हो नि, सुरुमा इनिसियली फिल गरेको हाइट के। अब हेर, यो त एउटा कन्स्ट्यान्ट क्वान्टिटी भइदियो। मलाई कुन ओरिफिसले म्याक्सिमम रेन्ज दिन्छ त ओरिफिसको लोकेसन निकाल्नु छ, पोजिसन निकाल्नु छ भने ओरिफिसको पोजिसन यो स्मल एचले देखाउने होइन भन त? अरे केही बोलेन।
हो।
म यहाँ टपमा ओरिफिस लिन्छु भने एच जिरो, यहाँ लियो भने एच बेग्लै, यहाँ लियो भने एच बेग्लै।
हो।
त स्मल एचको भ्यालु भेरिएबल भयो कि भएन भन त? मैले स्मल एच अलग अलग गरेँ भने रेन्जको भ्यालु अलग अलग आउँछ कि आउँदैन भन त? त यहाँ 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 ओरिफिसको पोजिसन स्मल एचले देखाइरहेको छ कि क्यापिटल एचले देखाइरहेको छ भन त?
स्मल।
हो, त जुन क्वान्टिटी निकाल्नु छ, जुन भेरिएबल छ त्यसैको रेस्पेक्टमा डिफ्रेन्सिएट गरिन्छ नि, बुझ्यो?
Yes sir.
Okay, त जे होस् dr by dh is equals to 0। अब त्यसलाई यहाँ राखेर सल्भ गर्यो भने डेरिभेटिभको प्रोडक्ट फर्मुला युज गर्नुपर्छ है। You into भी को फर्ममा छ, यसलाई यु यसलाई भी मान्न मिल्छ कि, यसलाई यु यसलाई भी। ल जे होस् प्रोडक्ट फर्मुला युज गरेर सल्भ गरिदियो भने finally you will get small h भनेको एच बाई टू। कति आउँछ? H by two. त भनेपछि म्याक्सिमम रेन्ज हुने कन्डिसन के रहेछ? स्मल एच भनेको एच बाई टू रहेछ। को मतलब यसको लोकेसन कहाँ हुनुपर्ने रहेछ त? हाफमा भएन?
मिडल।
भनेपछि टोटल हाइटको हाफमा, भन्नुको मतलब टोटल जति छ त्यसको हाफ डेप्थ छ, को मतलब सेन्ट्रल ओरिफिस है। त यहाँ कन्डिसन के आयो? Central orifice has maximum range, central orifice has maximum range, central orifice has maximum range. अब हेर, सेन्ट्रल ओरिफिसको रेन्ज त म्याक्सिमम भयो, तर त्यो आर म्याक्स कति हुन्छ त? आर म्याक्सको भ्यालु कति? त्यसमा भ्यालु राखेर चेक गर्न सकिन्छ नि। अब स्मल एच को ठाउँमा मैले एच बाई टू राख्छु त कति होला भन त? यहाँ एच बाई टू राखे त h minus h by two,
Yes.
two root यो भयो एच बाई टू इन्टु कति भयो? एच बाई टू हुन्छ, h minus h by two भन त। स्मल एच को ठाउँमा मैले एच बाई टू राखिदिएँ त h minus h by two, त भनेपछि यो कति आयो?
एच।
यो धेरै गाह्रो कुरो छ कि क्या आयो?
एच आयो सर।
एच आयो सर, एच।
एच आयो सर।
ल एच आयो, त्यसको ठाउँमा क्यापिटल एच लेख्न मिल्छ? हो, इम्पोर्टेन्ट केस के जति हाइटसम्म तिमीले लिक्विड भर्या हुन्छ, सेन्ट्रल ओरिफिसको रेन्ज ठ्याक्क त्यो हाइटसित इक्वल रहेछ। तिमीले 10 मिटर हाइटसम्म पानी भर्या छ त सेन्ट्रल ओरिफिस खोलिदियो भने यहाँबाट लिक्विड कति पर गएर ग्राउन्डमा हिर्काउला त? 10 मिटरको डिस्टेन्समा हिर्काउँछ। र त अनौठो कुरो छ कि छैन?
ए।
ओके, त क्वेसन बनायो, a vertical tank is filled with up to height 10 meter, find range of the central orifice 5 meter, 10 meter, 15 meter, 20 meter। त एन्सर के भन्छौ?
10 meter.
10 meter।
कसरी आयो सर? कसरी एकैचोटि? ए, त्यहाँ माथिबाट सर, thank you.
त्यहाँ माथि राखेको छ नि भ्यालु।
Yes sir, yes.
भयो, क्वेसन दिउँ टोरिसेली थ्योरमको।
सर, यो आर भनेको त सर त्यो ओरिफिसको रेन्ज होइन सर? अनि यो आर म्याक्स भनेको?
आर म्याक्स भनेको सेन्ट्रल ओरिफिसको रेन्ज।
ए।
सबै ओरिफिसको अलग अलग रेन्ज हुन्छ कि हुँदैन?
Yes sir.
Yes sir.
हो, सबैको अलग अलग रेन्ज छ भने म्याक्सिमम रेन्ज कसको हुन्छ?
सेन्ट्रलको।
हो, त सेन्ट्रलको रेन्ज कति त? यच भयो। अब बोल्नै छोडिदियो त।
यस Sir, भयो।
Yes sir.
ल, अब मैले दिएँ क्वेसन। क्वेसन यस्तो छ, यो एउटा भर्टिकल ट्याङ्क, ल ग्राउन्डबाट सर्टेन हाइटमा राखेको छ। ओके, यहाँ एउटा प्वाल पारेको छ, orifice. This is ground surface. ग्राउन्डबाट यो भर्टिकल ट्याङ्क जुन छ H2 हाइटमा छ र यो ट्याङ्कमा जुन लिक्विड फिल गरेको छ त्यो H1 हाइटसम्म लिक्विड छ। ठिक, अब मेरो कन्डिसन यो स्मल ओरिफिस हो है। यदि क्वेसनमा ओरिफिसको बारेमा कुनै इन्फर्मेसन दिएन भने स्मल ओरिफिस मानिदिने। र त भर्टिकल ट्याङ्क ग्राउन्डबाट कति हाइटमा छ? H2 हाइटमा। अब ट्याङ्कमा लिक्विड कति हाइटसम्म फिल गरेको छ? H1 मा। This is a small orifice र ओरिफिसको cross sectional area small a, ओरिफिसको cross sectional area small a।
A.
अब यहाँबाट लिक्विड बाहिर निक्लियो यसरी। त निक्लिने बेलामा यसको लिक्विडको क्रस सेक्सनल एरिया कति छ? स्मल ए। अब ग्राउन्डलाई स्ट्राइक गर्दाखेरि यसको लिक्विडको cross sectional area A dash भइदियो। कति भइदियो? ए ड्यास। त यो ए ड्यास कति हुन्छ निकाल्नु पर्नेछ। क्वेसन बुझ्यो?
ए भन्दा कम हुन्छ।
हो, गुड। यो भन्दा कम हुन्छ किन भन त?
ए सर्फेस टेन्सनले मिनिमम सर्फेस एरिया।
ए के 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 भन्न थाल्यो? इक्वेसन अफ कन्टिन्युटी राजा।
ए यस सर, यस।
यहाँ लिक्विड निक्लिँदाखेरि V1 भेलोसिटीले निस्कियो, तल तल आयो भने यसको भेलोसिटी बढ्दै जान्छ कि जाँदैन भन त?
जान्छ।
Sir.
त भेलोसिटी बढ्यो भने एरिया घट्दैन? एरिया र भेलोसिटीको प्रोडक्ट कन्स्ट्यान्ट होइन?
Yes.
एरिया र भेलोसिटीको प्रोडक्ट के हुन्छ? कन्स्ट्यान्ट। त if V increases then cross section area decreases.
Yes.
Yes sir.
Yes sir.
बुझ्यो?
Yes sir.
Yes sir.
ल, सबै कुरो त भनि नै दिएँ मैले। इक्वेसन अफ कन्टिन्युटी, यहाँको भेलोसिटी V1 कति हुन्छ भन? रुट अन्डर 2g H2 हुन्छ?
Yes.
बताऊ।
Yes sir.
अब यहाँनिरको भेलोसिटी कति होला? यो पुरै प्रोजेक्टाइल हो राजा। भर्टिकल भेलोसिटी ए ड्यासले एकदमै डिस्टर्ब गर्यो।
यहाँ H1 हुन्छ माथि।
भर्टिकल भेलोसिटी र होरिजेन्टल भेलोसिटीको सम होइन यो V2? यो भयो V2।
माथि H1 हुन्छ नि Sir?
के भनेको?
H1 हुन्छ, माथि H1 छ।
माथि।
ए माथि H1। Okay, यो सावरको cross sectional area A dash सोधिया छ त मैले यसलाई छुट्टै लेखिदिएँ ए ड्यास। अब सोच, यहाँ यसले स्ट्राइक गर्दाखेरि सोच कति भेलोसिटीले स्ट्राइक गर्यो त? यो V2 ले स्ट्राइक गर्यो। त V2 भनेको होरिजेन्टल र भर्टिकलको सम होइन?
Yes sir.
Yes sir.
Projectile त हो नि। टावरबाट होरिजेन्टली फाल्यो त ग्राउन्डमा हिर्काउने बेलामा होरिजेन्टल भेलोसिटी रिमेन्स कन्स्ट्यान्ट। त होरिजेन्टल भेलोसिटी त V1 को V1 नै भयो नि। यहाँ V1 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 V1।
तर भर्टिकल भेलोसिटी बढ्दै बढ्दै आन्छ। त भर्टिकल भेलोसिटी कति होला यसको ग्राउन्डलाई स्ट्राइक गर्ने बेलामा? भर्टिकल भेलोसिटी
भेलोसिटी कति छ?
प्रोजेक्टाइलमा यसको इनिसियल भर्टिकल भेलोसिटी होरिजेन्टली फालेकोले जिरो, फाइनल भर्टिकल भेलोसिटी यदि भिवाई भयो, यो भनेको भिएक्स भयो, याद गर त। त यो फर्मुला थियो
V2 cos theta sir.
VY square minus UY square equals to 2gh2 फर्मुलामा राख्न मिल्छ। इनिसियल भर्टिकल भेलोसिटी कति? जिरो। हेर त, initial vertical velocity zero because it is projected horizontally. The initial vertical velocity zero. अब भर्टिकल भेलोसिटी बढ्दै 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 आएर भिवाई भइदियो। कति भइदियो? भिवाई भइदियो है। त V square minus U square equals to 2gh use गरिदियो भने त भिवाई भनेको रुट अन्डर 2gh2 भएन?
यसो भयो भयो भयो।
ठिक। ल
Yes sir.
अब horizontal velocity Vx, vertical velocity Vy। Vx भनेको V1 सित इक्वल छ, horizontal velocity remains constant throughout the motion. त अब यसले जुन हिर्काउने भेलोसिटी हो यो दुइटैको भेक्टर सम त हो नि। त भेक्टर सम हो भनेपछि त यहाँ कति हुन्छ? V2 is equals to कति लेख्न मिल्छ? Root under Vx square plus Vy square लेख्न मिल्छ?
मिल्छ।
हैन? ल त Vx square त कति छ हामीले निकालेको? Vx भनेको V1 हो, त यो रुट अन्डर 2g h1 को स्क्वायर को मतलब यो सिम्पली 2g h1 हुन्छ।
2g h1 plus h2।
okay, अनि Vy square त यो सिम्पली 2g h2 हुन्छ।
2 हुन्छ।
यसमा कमन छ केही कुरोहरू?
2g
root 2g
Yes sir.
बाहिर आयो भने ल अहिले यतिकै छोडिदिउँ, इक्वेसन इक्वेट गर्दाखेरि क्यान्सल हुन्छ यो।
बिच
ओके,
Yes sir.
यति त लेख्न सकिन्छ नि, root 2g h1 plus h2।
H1 plus h2।
ल यसरी लेखिदिउँ, ल बाहिर नझिक्ने। ओके, अब ध्यान दिऊ, सबै कुरो त थाहा भइसक्यो नि, यहाँको भेलोसिटी थाहा छ, ओके, यहाँको भेलोसिटी पनि थाहा छ। अब इक्वेसन अफ कन्टिन्युटी युज गर्न मिल्छ, लिक्विड फ्लो भइरहेछ, A1 V1 is equals to A2 V2 हुन्छ according as equation of continuity. A1 को ठाउँमा ओरिफिसको area, V1 is equals to A2 को ठाउँमा A dash, अनि V2 भयो कि भएन भन त। अब यही A dash सोधे होइन हामीले?
Yes sir.
Okay, त भ्यालु राखिदियो त स्मल a into V1, त V1 को भ्यालु कति छ? Root under 2g h1, A dash निकाल्ने खोजे।
2g h1।
अब V2 भनेको root under 2g h1 plus h2।
2g h1 h2
अब हेर यो रुट 2g यो रुट 2g cancel भयो।
भयो।
ल त A dash is equals to sorry A अनि कति हुन्छ?
By
A into root under h1 divided by h1 plus h2 हुन्छ भन त।
Yes sir.
अब भन कुन एरिया ठुलो छ कुन सानो छ भन, ए ठुलो कि ए ड्यास ठुलो?
ए ड्यास सानो।
ए ठुलो।
ए ड्यास सानो भइदियो है, किनभने यो न्युमिरेटर भन्दा डिनोमिनेटर ठुलो छ कि छैन भन त।
सानो।
सर।
यहाँ h1 छ, यहाँ h1 plus h2 छ, त न्युमिरेटर भन्दा को ठुलो छ? डिनोमिनेटर ठुलो छ?
डिनोमिनेटर छ।
हो, त डिनोमिनेटर यदि ठुलो छ भने यहाँ एरिया श्रिङ्क भयो कि भएन? त सुरुमा जति एरियाले निस्क्यो एरिया घट्दै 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 एकदमै मिनिमम एरियाले स्ट्राइक गरे यसले। ठिक, यति बुझेको यो मेटम?
Yes sir.
ल अब टोरिसेली थ्योरीको अर्को एउटा क्वेसन हेर, के गाह्रो क्वेसन थियो र यो?
थिएन सर।
कन्सेप्चुअल।
Concept lengthy.
ल अर्को क्वेसन छ, यो एउटा भर्टिकल ट्याङ्क, यसको बटममा यहाँनिर मैले ओरिफिस बनाएको छु।
सानो ओरिफिस अहिले बन्द छ, प्लग राखेको छु। अब यहाँ यस्तो, यहाँ रो वान डेन्सिटी भएको लिक्विड छ, माथि चाहिँ रो टू डेन्सिटी भएको लिक्विड छ, ठिक। अब यो भनेको H1 सम्म छ, यो भनेको H2 सम्म छ हाइट है। अब यो प्लग तानिदिने बित्तिकै यहाँबाट लिक्विड निक्लियो त जस्ट प्लग तानेको इन्स्ट्यान्टमा कति भेलोसिटीले लिक्विड निस्किन्छ? जस्ट प्लग तानेको इन्स्ट्यान्टमा कति भेलोसिटीले लिक्विड निस्किन्छ? Find initial efflux velocity. Initial efflux velocity कति? सकिन्छ कि सकिँदैन? ल हेर, म आफै सल्भ गरिदिन्छु, ध्यान दियो। प्लग तान्नुभन्दा पहिला यो लिक्विड रेस्टमा छ?
Yes sir.
Okay, plug तानेपछि liquid मोसनमा आयो त लजिक लगाऊ। सुरुमा कुन प्रेसर थियो? स्ट्याटिक।
स्ट्याटिक.
मोसनमा आयो त केमा कन्भर्ट भइदियो? Kinetic
kinetic.
Kinetic.
हो। त भनेपछि यहाँबाट स्ट्याटिक प्रेसरको कारणले काइनेटिक प्रेसर बनिराखेको छ कि छैन भन त? भनेपछि loss of static pressure is equals to gain in kinetic pressure.
Yes sir.
Loss of static pressure is equals to gain in kinetic pressure. त लस अफ स्ट्याटिक प्रेसर कति? त यहाँनिर टोटल स्ट्याटिक प्रेसर कति हुन्छ? यो दुइटै लिक्विडको प्रेसरको सम होइन, Dalton's law of partial pressure. भनेपछि कुनै कन्टेनरमा नम्बर अफ फ्लुइड राखेको छ भने टोटल प्रेसर भनेको यो पार्सियल प्रेसरहरूको सम हुन्छ कि हुँदैन?
Yes sir.
Okay, त टोटल प्रेसर भनेको H1 rho 1 G total static, H2 rho 2 G is equals to gain in kinetic pressure. त काइनेटिक प्रेसरको फर्मुला के हो? हाफ रो भी स्क्वायर होइन? हाफ रो भी स्क्वायर। अब भन त, काइनेटिक प्रेसरको फर्ममा युटिलाइज कसले गर्दैछ? रो वानले गर्दैछ कि रो टूले गर्दैछ? इनिसियल भनेको छ। गयो?
Yes sir, गयो।
Sir.
ल आयो। ल भन, काइनेटिक प्रेसरको फर्ममा कुन लिक्विडले युज गर्दैछ? रो टूले कि रो वानले?
रो वानले।
रो वानले।
रो वानले।
त स्ट्याटिक प्रेसर दुइटैको सम, अब जो निस्कियो उसैले युज गर्छ नि त। यहाँ रो वान डेन्सिटी लेख्नु परेन? यति क्लियर?
Yes sir.
ल त अब के छ र? आइगयो त एन्सर। त V is equals to root under 2 G H1 rho 1 plus H2 rho 2 divided by rho 1 हुन्छ। क्रस मल्टिप्लिकेसन ठिक छ? केही गडबड त भएको छैन? 2 यता भयो, जी कमन, रो 1 तल, ठिक छ। यही हो एन्सर। यति बुझ्यो?
Yes sir.
यो मेटिदियो?
Yes sir.
ल अर्को प्रश्न हेर।
लामो लामो छ।
नेक्स्ट छ यो एउटा भर्टिकल ट्याङ्क। ओके, यो भर्टिकल ट्याङ्कमा मैले लिक्विड फिल गरेँ। यहाँ यो ठ्याक्क हाफ देखाउने गरी है। यो यच हो त यो पनि यच नै हो माथिको। अब तल चाहिँ ट्वाइस रो डेन्सिटी भएको लिक्विड छ, माथि चाहिँ रो डेन्सिटी भएको लिक्विड छ है। र यहाँ सेन्टरमा ठ्याक्क यसको हाफमा एउटा ओरिफिस छ, यहाँ पनि यति पोर्सनको हाफमा यहाँनिर अर्को ओरिफिस छ, ठिक। त यो कति देखाउँ भने यो पोर्सन h by 2 है, this is h by 2, right. यो पनि कति छ? h by 2 नै हो यति पार्ट।
ओके, अब सोच, माथि रो डेन्सिटी भएको लिक्विड छ, तल चाहिँ ट्वाइस रो डेन्सिटी भएको लिक्विड छ है। यो एच, यो पनि एच, ट्याङ्कमा बन्द छ। अब दुइटैको प्लग एकैचोटि तानिदियो, एकैचोटि धागोमा बाँधिराखेको थिएँ मैले, अनि यसो तानिदिएँ। तानिदियो भने यहाँबाट लिक्विड निस्कियो V1 भेलोसिटीले, त सेम इन्स्ट्यान्टमा यहाँबाट लिक्विड निस्किदियो V2 भेलोसिटीले। त फाइन्ड their ratio, V1 र V2 को रेसियो कति होला? Find initial V1 by V2। वैकल्पिक एन्सर, मेरो मार्कर नै के भयो? 1 is to root 1 is to 2, B option.
1 by root 2.
1 is to root 2, C option. Root 2 is to 1, D option. 1 is to 1। के छ त विचार? सकिन्छ, गाह्रो छैन यो, धेरै सजिलो छ। यी static pressure converted into kinetic pressure, त्यो युज गर्ने हो, अरू केही छैन। यहाँ हेर, पहिला यो भन, यो V1 जुन छ यति, योभन्दा माथि हेर, हेर यसले यहाँ जति स्ट्याटिक प्रेसर दिन्छ, यो यति लिक्विडले जति स्ट्याटिक प्रेसर दिन्छ त्यो यहाँ काइनेटिकमा कन्भर्ट हुने होइन?
Yes sir.
या Direct पनि फ्लक्स भेलोसिटीको फर्मुला यी root under 2 G into यो डेप्थ भनेको एच बाई टू होइन?
Yes sir.
डाइरेक्ट फ्लक्सको फर्मुला युज गरे नि भयो। त यो भनेको रुट जी एच भयो।
एच भयो।
ओके, अब यो V2 कति होला?
3/2 h हुन्छ।
यो पार्ट भनेको एच हो,
H plus h by 2.
यो भनेको एच बाई टू हो,
उम्,
भयो।
Under 2 GH.
Under root 2 G into कति डेप्थ छ? H plus h by two भनेको
3h by 2।
3 by 2 h.
3h by 2। Okay, यसरी गर्यो भने गलत हो यो, किनभने एउटै लिक्विड छ कि दुईटा अलग अलग लिक्विड पर्यो बिचमा?
अलग अलग।
अलग अलग।
अलग अलग।
अलग अलग छ भनेपछि तिमीले एउटै लिक्विड देख्यो नि त, यहाँदेखि यहाँसम्म एउटै लिक्विड हो त? हुँदै होइन नि। यति पार्टमा रो डेन्सिटी भएको छ, यहाँ ट्वाइस रो डेन्सिटी भएको छ। त यो जुन फर्मुला छ एउटा फिक्स्ड लिक्विड भयो भने पो त्यो युज गर्ने हो त। यहाँ त दुईटा लिक्विड छ यसमा, छ कि छैन बताऊ?
सर, अनि रुट टु जिएच आउँछ होइन सर?
हो, गुड। अब चाहिँ रुट टू जिएच आउँछ, भेरी गुड। त यहाँनिर अब static pressure kinetic pressure equate गर्नुपर्छ, किनभने यहाँनिर जुन प्रेसर लाग्छ माथिको लिक्विडको प्रेसर र योभन्दा माथि जुन यति लिक्विड छ र यति लिक्विड र यति लिक्विडको स्ट्याटिक यहाँसम्मको स्ट्याटिक प्रेसर काइनेटिकमा कन्भर्ट भइराखेको छ। त माथिको लिक्विडले कति स्ट्याटिक प्रेसर दिन्छ? एच रोजी। अब यति लिक्विडले कति स्ट्याटिक प्रेसर दिन्छ? त यो लिक्विडको लागि त जम्मा एच बाई टू छ नि, त एच बाई टू, अनि यसको डेन्सिटी कति छ? Twice rho into g, h rho g। यो बुझ्यो?
Yes sir.
Okay, and this is in the form of kinetic pressure. त यहाँबाट निक्लिँदाखेरि ट्वाइस रो वाला लिक्विड निस्किन्छ कि माथिको लिक्विड निस्किन्छ भन त?
ट्वाइस रो वाला।
Twice rho.
हो, त half rho V square use गर्दाखेरि त लोवर लिक्विडको डेन्सिटी युज भयो नि त, twice rho into V2 square। अब करेक्ट भयो है। त यो टू यो टूसित क्यान्सल, यो टू यो टूसित क्यान्सल, त रो रो पनि हटाइदियो, रो रो रो। ल, Hg plus Hg 2 Hg is equals to V2 square।
V square.
त V2 भनेको रुट अन्डर 2 GH, त यो V2 भनेको रुट अन्डर 2 GH भयो है त।
Yes sir.
केही बोलेन।
Yes sir.
अब रेसियो सोध्यो, V1 by V2 को मतलब root GH divided by root 2 GH। यो यो गयो त रेसियो 1:√2 भएन एन्सर?
सर।
के गाह्रो थियो र यो?
थिएन सर।
ओके, अब यो नेक्स्ट क्लासमा सकिन्छ भिस्कोसिटी। यसमा चाहिँ अब खालि टाइम निकाल्नु पर्ने छ। भर्टिकल ट्याङ्कमा सर्टेन हाइटसम्म लिक्विड फिल गरिदियो, ओरिफिसले खाली गर्दैछ ट्याङ्कलाई। त खाली गर्दैछ भने time taken to empty the ट्याङ्कको formula के हुन्छ? ओरिफिसको हेल्पले खाली गर्दैछ भने यहाँदेखि यहाँसम्म आउन कति टाइम लाग्छ, त्यो टाइम क्यालकुलेट गर्नुपर्नेछ। र एकदमै फेमस क्वेसन छ। एउटा ट्याङ्कमा कम्प्लिटली पानी भरिदियो त बेसमा भएको ओरिफिसले त्यो कम्प्लिटली फिल्ड ट्याङ्कलाई खाली गर्न 10 मिनट लगायो अरे। कति मिनट लगायो? 10 मिनट। अब यही ट्याङ्कमा मैले ठ्याक्क हाफ हाइटसम्म पानी भरेको भए अब खाली गर्न कति मिनट लाग्छ भनेर क्वेसन। त 5 मिनट लाग्दैन? पुरै ट्याङ्की खाली गर्न 10 मिनट लाग्यो। पुरै ट्याङ्की खाली गर्न 10 मिनट लाग्यो त आधी ट्याङ्की खाली गर्न 5 मिनट लाग्दैन?
लाग्दैन।
होइन सर, 10 मिनट नै लाग्छ।
ओरिफिसको एरिया डिटरमाइन गर्छ।
किनभने ओरिफिसको एरिया कहीँ बिचमा हुन्छ भने आधी पानी नै मात्र छ।
स्मल ओरिफिस छ। हो, यो युनिटरी मेथड अनुसार गर्न थाल्ने होइन यो है। एउटा आँखाले एउटा रुख देख्छ त दुईटा आँखाले दुईटा रुख देख्छ भन?
होइन।
यहाँ युनिटरी मेथड फिट हुँदैन। टोरिसेली थ्योरमको युज गरेर हामीले टाइमको फर्मुला निकाल्छौँ। यसको एन्सर जो 7 मिनट्स आउँछ। यो पुल्चोको इक्जाममा सोधेको थियो एकचोटि, 7 मिनट्स एन्सर आउँछ। ल, म नेक्स्ट क्लासमा यो एउटा बाँकी छ, त्यो गर्छु, अनि स्टोक्स ल त्यो गरेपछि यो सकिन्छ यो है। ओके, म इन्ड गरौँ आजको।